ल साथीहरू, अब तपाईँहरू चाहिँ युरोप आउने सोचिरहनु भएको छ भने चाहिँ एउटा बेस्ट अप्सन छ, जुन चाहिँ जर्मनीको हो। यो 2024देखि लागू भएको हो, तर यो 2026सम्म आइसक्दाखेरि चाहिँ यो एउटा हटेस्ट पाथवे हो, होइन, जर्मन आउनका लागि। र यसलाई चाहिँ हामी भन्छौँ अपर्च्युनिटी कार्ड। यो चाहिँ जर्मन गभर्मेन्टले चाहिँ 2024देखि लागू गरेको हो। र यसको एउटा एडभान्टेज भनेको चाहिँ तपाईँहरू विदाउट जब अफर, होइन, लिगल तपाईँको वर्क राइटसहित तपाईँहरूलाई कुनै पनि स्पोन्सर यो भिजामा चाहिँ चाहिँदैन। यसको मतलब यो a kind of job seeking visa जस्तै हो, तर जब सिकिङ भिजा चाहिँ तपाईँले 6 मन्थ्सको पाउनुहुन्छ भने यो अपर्च्युनिटी कार्ड चाहिँ तपाईँहरूले 1 इयरको चाहिँ पाइन्छ। सो अब यसको ब्रेकडाउनहरू चाहिँ अब डिटेल्समा हामी हेर्दै जाउँ, के कस्तो हुँदो रहेछ, होइन, त्यो ब्रेकडाउनहरू हेरौँ। जसमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्छ अपर्च्युनिटी कार्ड भनेको चाहिँ के हो त, होइन। अपर्च्युनिटी कार्ड भनेको चाहिँ तपाईँले के हो भन्दाखेरि विदाउट जब अफर तपाईँले 1 इयरको टेम्पोररी रेसिडेन्ट पर्मिट पाउनुहुन्छ अथवा टेम्पोररी भिजा तपाईँहरूले पाउनुहुन्छ, विथ तपाईँसँग 20 आवर्सको वर्क राइट हुन्छ पर विक, होइन। त्यसरी चाहिँ हामीले पाउँछ। मेन गोल भनेको चाहिँ यिनीहरूको के हो भन्दाखेरि सिम्पली तपाईँहरूले यहाँ आएर अथवा जर्मन आएर चाहिँ फुल टाइम जब खोज्नुहोस् र तपाईँहरूले एज अ त्यो जब कन्ट्र्याक्टलाई चाहिँ तपाईँले एज अ वर्क भिजामा कन्भर्ट गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले ब्लू कार्डमा पनि चेन्ज गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ हाई क्वालिफाइड मान्छेहरूको लागि चाहिँ यो एउटा पाथवे चाहिँ एकदमै बेस्ट पाथवे हुनसक्छ। जस्तै तपाईँको ग्रेजुएसन छ, राम्रो पढ्नु भएको छ, वर्क एक्सपिरियन्स छ भने चाहिँ तपाईँहरूले यो पाथवेबाट जर्मनी आउँदाखेरि बेस्ट हुन्छ। अब यो अपर्च्युनिटी कार्डमा चाहिँ दुईवटा पाथवे छ। एउटा चाहिँ स्किल वर्कर पाथवे छ भने अर्को चाहिँ पोइन्ट बेस पाथवे छ। अब स्किल वर्कर पाथवेमा चाहिँ जस्तै तपाईँहरूको यदि युनिभर्सिटी डिग्री गर्नुभएको छ अथवा तपाईँको भोकेसनल ट्रेनिङ छ, it's already in Germany, अथवा जर्मनसँग नभए पनि जर्मनले रिकगनाइज गर्ने युनिभर्सिटीहरूबाट चाहिँ तपाईँले युनिभर्सिटी डिग्री गर्नुभएको छ अथवा भोकेसनल ट्रेनिङ अथवा भोकेसनल कोर्सहरू गर्नुभएको छ भने पनि तपाईँहरूलाई पोइन्ट चाहिँदैन, डाइरेक्ट तपाईँहरूले यो भिजाको लागि एप्लाई गर्न मिल्छ। र अर्को भनेको चाहिँ तपाईँसँग यदि रिकगनाइज जर्मनको डिग्री छैन अथवा युनिभर्सिटी डिग्री छैन भने चाहिँ तपाईँहरूलाई पोइन्ट बेस सिस्टमको थ्रु चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। अब यो पोइन्ट बेस सिस्टममा चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि जम्मा जम्मी हाम्रो कति हुन्छ, 6 पोइन्ट हुन्छ, होइन। 6 पोइन्टमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जस्तै तपाईँले 4 पोइन्ट पाउनुहुन्छ पार्टिकुलर रिकगनाइज डिग्रीहरू। जस्तै तपाईँले हामी जस्तै नेपालीहरूले पनि यसलाई रिकगनाइज डिग्री छ कि छैन भनेर हामीले चेक गर्न मिल्छ। त्यसलाई म पछि तपाईँलाई चेक गरेर देखाउने नै छु कसरी चेक गर्न सकिन्छ भनेर। त्यस्तै गरेर 3 पोइन्ट्स चाहिँ तपाईँको यदि त्यो रिलेटेड फिल्डमा जे पढ्नुभएको छ त्यो रिलेटेड फिल्डमा तपाईँसँग 5 वर्षको चाहिँ एक्सपिरियन्स छ भने तपाईँले 3 पोइन्ट पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँसँग जर्मन ल्याङ्ग्वेजको तपाईँको प्रोफिसियन्सी चाहिँ B2 level बराबर छ भने तपाईँले 3 पोइन्ट पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँहरू 35 वर्षभन्दा मुनिको एजको हुनुहुन्छ भने तपाईँको एक्स्ट्रा 2 पोइन्ट पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँको यो जर्मनमा चाहिँ सर्टेज अकुपेसनलहरू जस्तै तपाईँको IT भयो होला, नर्सिङ, इन्जिनियरिङ, यो सेक्टरहरूमा चाहिँ तपाईँहरू यदि एक्सपिरियन्स हुनुहुन्छ अथवा यो सेक्टरमा चाहिँ तपाईँहरूले पढ्नुभएको छ भने चाहिँ तपाईँहरूले पाउनुहुन्छ 1 पोइन्ट, होइन। र यदि तपाईँहरू चाहिँ स्पोन्सर सहित एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अर्को एक्स्ट्रा 1 पोइन्ट। यसरी चाहिँ यो पोइन्टहरूलाई छुट्याएको छ। जस्तै तपाईँसँग डिग्री, पार्सियल डिग्री रिकगनाइज भएको छ भने तपाईँले 4 पोइन्ट पाइहाल्नुभयो। त्यस्तै गरेर अन्डर 35 हुनुहुन्छ भने तपाईँको 2 पोइन्ट गर्दा 6 पोइन्ट भइहाल्यो। र यसरी चाहिँ ओभरअल तपाईँले 6 पोइन्ट स्कोर गर्नुभयो भने तपाईँहरू यो पोइन्ट बेस सिस्टमबाट पनि तपाईँहरू इलिजिबल हुनुहुन्छ। ल, अब अघिको दुईवटा पाथवे मध्ये पहिलो पाथवेलाई चाहिँ कसरी तपाईँहरूले आफ्नो युनिभर्सिटी डिग्री अथवा भोकेसनल ट्रेनिङलाई चाहिँ रिकगनाइज गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा वेबसाइटमा तपाईँहरू जान सक्नुहुन्छ। एउटा भनेको यो वेबसाइटमा जानुहोला। यो वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँहरूले यहाँ कुन कन्ट्री हो, जस्तै मैले नेपाललाई सेलेक्ट गरेँ। त्यस्तै गरेर तपाईँको प्लेस काठमाडौँ अनि इन्स्टिच्युट, अनि तपाईँले इन्स्टिच्युटको नामहरू हाल्न सक्नुहुन्छ। जस्तै मैले हालेँ काठमाडौँ युनिभर्सिटी।
काठमाडौँ युनिभर्सिटी तपाईँले यहाँ सर्च गर्नुभयो भने यो इन्स्टिच्युट चाहिँ यहाँनिर रिकग्नाइज छ। सो यो युनिभर्सिटीबाट तपाईँले जुन सब्जेक्टमा तपाईँले डिग्री गर्नुभएको छ, यो डिग्री चाहिँ तपाईँहरूको लागि चाहिँ जस्तै यो पाथवेमा चाहिँ काम लाग्ने भयो, होइन? सो यसमा स्ट्याटस H+ भनेको छ, यो कलेज इन्स्टिच्युट टाइप भनेको छ। यो सबै कुराहरू डिटेल्सहरू यहाँनिर तपाईँले गएर चेक गर्न सक्नुहुन्छ। कुन कुन चिजहरू, प्रोफेसनल क्वालिफिकेसनहरू कुन कुन हो, स्कुल लिभिङ सर्टिफिकेट कुन कुन रिकगनाइज हुन्छ, एजुकेसनहरू कुन कुन रिकगनाइज हुन्छ, युनिभर्सिटी डिग्रीहरू कुन कुन रिकगनाइज हुन्छ, यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र त्यति गरिसके पछाडि चाहिँ तपाईँले यसलाई भेरिफाई चाहिँ यो वेबसाइटमा गएर गर्नु होला, होइन? jab.kmk.orgमा गएर चाहिँ तपाईँले आफ्नो एकाडेमिकलाई चाहिँ भेरिफाइड गर्न सक्नुहुन्छ र यहाँ भेरिफाई भइसकेपछि डिग्री रिकग्नाइजेसन तपाईँले पाउनुहुन्छ, होइन? अब त्यस पछाडि चाहिँ हामीले पोइन्ट क्यालकुलेसन गर्दा चाहिँ कसरी गर्न सकिन्छ त भनेर पनि तपाईँहरूलाई क्वेसन हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले chancenkarte.comमा जानुहोला। यहाँनिर चाहिँ एप्लिकेसन एसिस्टेन्ट भन्ने हुन्छ। यो एप्लिकेसन एसिस्टेन्टमा तपाईँहरूले क्लिक गरिसके पछाडि चाहिँ यहाँनिर तपाईँहरूलाई केही कुरा क्वेसनहरू चाहिँ सोध्छ। जस्तै तपाईँको नेसनालिटी के हो, मैले हाने नेपाल, होइन? त्यस्तै गरेर यहाँ के के छ, यो डिफ्रेन्ट कन्ट्री नेसनालिटी हो भन्दाखेरि नो। त्यस्तै गरेर यो अब क्वालिफिकेसन छ कि छैन, रिक्वायर्ड क्वालिफिकेसन 2 इयर्स कम्प्लिटेड छ कि छैन भन्दा मसँग युनिभर्सिटी डिग्री छ भन्ने। त्यस्तै गरेर obtain the German university full time recognition छ कि छैन भन्दाखेरि तपाईँले अघि चेक गर्नुहुन्छ रिकग्नाइजेसन भएको छ कि छैन तपाईँको युनिभर्सिटी, त्यही अनुसार हुन्छ। सो तपाईँले yes, my qualification partially recognize हो कि फुल्ली रिकगनाइज हो, होइन, त्यो कुरा तपाईँले त्यहाँनिर भेरिफाई गर्न सक्नुहुन्छ। जस्तै फुल्ली रिकगनाइज, तपाईँसँग चाहिँ स्पिकिङ कति छ त, कुन लेभलको जर्मन छ भनेर सोध्छ। त्यसलाई चाहिँ जस्तै तपाईँको A2 लेभलको छ कि होइन, लिटल छ कि अथवा B1 level बराबरको छ, त्यो कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरेर इङ्ग्लिस स्पिकिङ कस्तो छ भनेर सोध्छ, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर एज सोध्छ, बिलो 13को भनेर तपाईँले हाल्नुभयो। त्यस्तै गरेर प्रोफेसन क्वालिफिकेसन युनिभर्सिटी डिग्रीको त्यो रिलेटिभमा छ कि छैन भन्दाखेरि तपाईँसँग छ, होइन, कतिको छ, ल उदाहरणको लागि 5 वर्ष अथवा लेस देन 2 इयर्स, होइन, कुन फिल्डमा छ भनेर पनि सोध्छ। जस्तै उदाहरणको लागि तपाईँको हेल्थ केयरमा, नर्सिङमा छ अरे, हेल्थ केयरमा छ। त्यस्तै गरेर resident Germany continuous past 6 इयरमा 6 मन्थ छ, तपाईँले जर्मन बस्नुभएको, अहिलेसम्म जर्मनी जानुभएको छैन, त्यसैले गर्दाखेरि मैले छैन भन्ने। त्यस्तै गरेर यहाँ enter Germany with the occupation and occupational card, partner छ कि छैन भन्दाखेरि ल पार्टनर पनि छ, होइन। If your partner is eligible to occupational card, yes, my partner qualified, fully recognize। यदि तपाईँको पार्टनर पनि जर्मनमा रिकगनाइज छ भने, जर्मनको युनिभर्सिटीमा रिकगनाइज पढ्नुभएको छ भने त्यो पनि काम लाग्यो, होइन त, ल छ भनेर भने। त्यस्तै गरेर तपाईँसँग सफिसियन्ट फन्ड छ भन्दाखेरि फाइनेन्सियल सपोर्टको बारेमा पछि कुरा गर्छौँ भिडियोमा, यो पनि छ, होइन। त्यसै गरेर जब अफर छ त जर्मनीमा भन्दाखेरि तपाईँसँग जब अफर ल उदाहरणको लागि छैन भने चाहिँ तपाईँले त्यस पछाडि यहाँ इमेल एड्रेस, तपाईँको फर्स्ट नेम र इमेल एड्रेस हालेर तपाईँले सबमिट गरिसके पछाडि तपाईँको इमेल एड्रेसमा चाहिँ जस्तै यो खालको एउटा लिङ्क आउँछ। त्यो लिङ्कलाई तपाईँले क्लिक गरिसकेपछि तपाईँको एप्लिकेसन, तपाईँ एप्लिकेन्ट एप्लिकेसन गर्नको लागि चाहिँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ डिग्री रिकगनाइज भयो कि भएन त्यो सबै कुराहरू यहाँनिर चेक गरिदिन्छ। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ अघि मैले देखाइहालेँ, यहाँनिर डाटाबेस गएर तपाईँले चेक गर्न सक्नुहुन्छ त्यसलाई। अनि त्यस पछाडि यसलाई चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ यहाँ यो लिङ्कमा गएर भनेर तपाईँलाई यो डिटेल्समा दिन्छ। त्यहाँबाट ब्याङ्क मतलब तपाईँको ब्लक एकाउन्ट कहाँ क्रिएट गर्ने, जब कहाँ खोज्ने, अनि त्यस पछाडि अरू लिगल सपोर्टहरू कहाँबाट लिने भन्ने कुराहरू पनि तपाईँलाई डिटेल्समा इन्फर्मेसन यसरी पठाइदिन्छ। ल यसरी चाहिँ हामीले दुईवटा पाथवेबाट चाहिँ यो अपर्च्युनिटी कार्डको एप्लिकेसन गर्न सकिन्छ। अब यति त भयो। यति भइसके पछाडि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँलाई 1 वर्षको रेसिडेन्ट पर्मिट अथवा भिजा पाउने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले फाइनेन्सियल सफिसियन्ट फाइनेन्स पनि मेरो छ भनेर चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अघि मैले भिडियोमा भनेको थिएँ, त्यहाँ गएर चाहिँ तपाईँले एउटा ब्लक एकाउन्ट क्रिएट गर्नु पर्छ।
त्यसको लागि चाहिँ तपाईँहरूले ब्लक एकाउन्टमा 13,092 युरो बराबरको चाहिँ एक वर्षको लिभिङ एक्सपेन्सेस तपाईँहरूले देखाउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ पर मन्थ हिसाब गर्ने हो भने 1091 युरो पर मन्थ चाहिँ तपाईँहरूले देखाउनु पर्छ। सो यसको लागि चाहिँ अब के छ भन्दाखेरि तपाईँसँग यदि भ्यालिड जब कन्ट्र्याक्ट जस्तै 20 आवर्सको मात्रै तपाईँले जब अफर पाउनुभएको छ भने यो कुरा तपाईँले देखाउन पर्दैन। तर छैन भने चाहिँ तपाईँ त एज अ जब सिकरको रूपमा जाने हो। त्यसैले गर्दाखेरि तपाईँले एक वर्षको खाना बस्न मेरो छ भनेर 13,092 चाहिँ तपाईँले ब्याङ्क एकाउन्टमा देखाउनु पर्ने हुन्छ। अब एप्लाईको प्रोसेसमा हेर्ने हो भने चाहिँ ओभरअल के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो डाटाबेसमा गएर चाहिँ यो डिग्री अथवा यो युनिभर्सिटी, यो सब्जेक्ट चाहिँ रिकगनाइज छ कि छैन भनेर तपाईँले हेर्नु पर्यो। रिकगनाइज छ भने त्यो प्रोसेसबाट जानुभयो। अब रिकगनाइज छैन भने तपाईँले फेरि पोइन्ट बेस सिस्टमबाट जानु पर्यो। अब रिकगनाइज छ भने के भयो, तपाईँसँग ल्याङ्ग्वेज छ कि छैन त्यो कुरा हेर्नु पर्यो। त्यस पछाडि ल्याङ्ग्वेजमा जस्तै तपाईँले आइएल्ट्स, टोफेल दिएर पनि हुनसक्छ अथवा गोथेको जुन जर्मन भाषाको तपाईँको ल्याङ्ग्वेज प्रोफिसियन्सीबाट पनि हुने भयो, होइन? र तेस्रो स्टेपमा चाहिँ तपाईँले के गर्नु पर्यो, ब्लक एकाउन्ट चाहिँ क्रिएट गर्नु पर्यो, जुन अलरेडी मैले अगाडि भिडियोमै तपाईँले कुन वेबसाइटमा गएर गर्ने भनेर मैले भनेको छु, होइन? र त्यहाँनिर गएर तपाईँले ब्लक एकाउन्ट क्रिएट गर्नु पर्यो। अनि जर्मनको काउन्सिलर सर्भिस पोर्टलमा गएर तपाईँले अपोइन्टमेन्ट बुक गर्नु पर्यो, जुन चाहिँ लोकल, जस्तै नेपालबाट गर्दै हुन्छ नि इम्बेसी, जुन जर्मनको इम्बेसी जहाँ छ त्यस अथवा भिजाको काम गर्छ ग्लोबल भिएफएसले, त्यसबाट चाहिँ गर्नु पर्यो। त्यसैले गर्दाखेरि यसको प्रोसेसिङ टाइम चाहिँ अलिकति बढी लाग्न सक्छ। पहिला अब सुरु हुँदाखेरि त मान्छेलाई थाहा थिएन, अलिक कम थियो, तर अहिले चाहिँ अब 4 महिना 5 महिनासम्म पनि लाग्न सक्छ। त्यसैले गर्दाखेरि यसको फर्दर स्टेप र चाहिने वेबसाइटहरू कहाँ कहाँ गएर के गर्ने भन्ने कुराहरू चाहिँ म डिस्क्रिप्सन बक्समा सबै डिटेल्सहरू र लिङ्कहरू राखिदिएको हुन्छु। त्यहाँनिर गएर तपाईँले डिटेल्समा कसरी कोर्स भेरिफिकेसन गर्ने, क्यालकुलेसन, तपाईँको पोइन्ट क्यालकुलेसन कसरी गर्ने, भेरिफाई कसरी गर्ने, त्यहाँ लिङ्कमा म सबै लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो अपर्च्युनिटी कार्ड भनेको चाहिँ जर्मनको लागि एउटा बेस्ट अपर्च्युनिटी छ, जो युनिभर्सिटी डिग्री गर्नुभएको छ, जोसँग त्यो रिलेटेड फिल्डको एक्सपिरियन्स छ र तपाईँसँग इङ्ग्लिस प्रोफिसियन्सी अथवा जर्मन प्रोफिसियन्सी छ भने विदाउट जब अफर, विदाउट तपाईँको कुनै पनि स्पोन्सर, तपाईँहरूले आफूले फाइनेन्सियल एडहरू देखाएर, तपाईँको सफिसियन्ट फाइनेन्सियल सोर्स देखाएर तपाईँहरू 1 इयरको रेसिडेन्ट पर्मिट अथवा टेम्पोररी रेसिडेन्ट भिजा चाहिँ लिएर जर्मन आउन सक्नुहुन्छ। सो यो एकदम अपर्च्युनिटी छ, जसको लागि चाहिँ म सबै डिटेल्समा तल डिस्क्रिप्सनमा राखिदिन्छु। त्यहाँ गएर तपाईँहरू पनि एकचोटि रिसर्च गर्नुहोला अनि डिसाइड गर्नुहोला कि यो अपर्च्युनिटी कार्ड कतिको भ्यालुएबल छ या छैन है। सो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भ्यालुएबल लाग्यो, हेल्पफुल लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै भिडियोको लागि टिकटकमा पनि फलो गर्नुहोस् र युट्युबमा गएर पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you next video.
Kiss.